रोपाराहरूलाई नेपाली मिडिया अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँहरूले आज यो फुटुङमा यसरी धान रोपिराख्नु भएको छ होइन? तपाईँहरू चाहिँ खेताला बनेर आउनुभएको कि रमाइलो गर्न आउनुभएको कि?
हामी रमाइलो गर्न आएको।
ए, तपाईँहरू रमाइलो गर्न आउनुभएको होइन? वर्षमा एक दिन हामीले यो रोपाइ जात्रा मनाउँछौँ होइन?
हजुर हजुर,
पोहोर पनि आउनुभएको थियो? पोहोर म पनि आएको थिएँ, देख्नुभएको थियो?
देख्यौँ।
कस्तो लागिरहेछ तपाईँहरूलाई यसरी धान रोप्न पाउँदाखेरि?
हामीलाई एकदम रमाइलो लागिरहेछ। अब असारमा धान रोप्नु पर्ने, असारको एक दिन कहाँ धान रोप्ने भन्दा दाइले यहाँ माहौल बनाइदिनु भयो। धान रोप्ने माहौल बनाइदिनु, हामीले एकछिन भेटेर रमाइलो गर्ने, आफ्नो मौलिकता जोगाउने अवसर पाएको छ।
गाउँ छोडेर आए पनि सहरमा धान रोप्नु पाएकोमा हामी एकदम खुसी छौँ।
धान रोप्नु पाएको छौँ, त्यही हो।
अर्जुन दाईलाई के भन्न चाहनुहुन्छ?
अर्जुन दाइलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ।
धान रोप्ने माहौल मिलाइदिनु भयो है।
दही चामल खान नुहाइमा।
ए, यो चामल तयार भएपछि ए दही चामल खानलाई बोलाउला भन्न चाहन्छु। ए
रोपेर चाहिँ नुहाइ खान बोलाउनु भएन हामीलाई।
नुहाइ खानलाई त म आयो न कस्तो भन्ने दिदीलाई भन्नु न।
हो त, दिदीलाई भन्नु पर्यो नि।
ल ल, रमाइलो भइरहेछ, रमाइलो गर्नुहोस् है त।
रमाइलो।
हवस् हवस्, ल दाइ नमस्ते।
नमस्ते।
तपाईँ चाहिँ आज यो धान दिवसको दिन आफ्नो खेतमा यत्रोजनालाई धान रोप्न दिइराख्नु भएको छ, यो तपाईँले वर्षै पछि गर्नुहुन्छ हो?
वर्षै पछि हो यो हाम्रो,
कति वर्ष भयो तपाईँले यो गर्न लागेको?
यो भयो झन्डै झन्डै 5-7 वर्षै भयो।
5-7 वर्षै भयो होइन? आफ्नो परिचय बताइदिनुहोस् न एकचोटि।
मेरो अर्जुन थापा हो।
हजुर,
म यो हाम्रो अब यो हाम्रो जति कलाकार आछन् त्यसको मानसका सदस्य पनि छु। अनि हाम्रो कलाकार सङ्घले हरेक वर्ष कस्तो भने पहिला यो डाँडा थियो, यो डाँडालाई अलि जम्मै चाहिँ समाएर यो भएर अनि त्यहाँबाट चाहिँ म सबै यो धान रोप्ने गरिदिनु लाग्छु अहिले। यो सबै
यो त्यो डाँडा पहिला डाँडा थियो, अहिले खेत छ, यो तपाईँको आफ्नो जग्गा हो?
आफ्नै जग्गा हो,
ए, आफ्नो जग्गामा वर्षै पछि एउटा रोपाइ जात्रा गर्नको लागि तपाईँले दिइराख्नु भएको छ।
दिइराखेको छु।
ए, कस्तो लाग्छ तपाईँलाई यो असार 15 को दिनमा वर्षको एक दिन भए पनि यसरी हामी जात्रा मनाउन पाउँछौँ होइन? यो हाम्रो परम्परागत हाम्रो यसरी रोपाइ जात्रा गर्न पाउँदाखेरि आफ्नो खेतमा सबैजनालाई गर्न दिँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई त बहुत हर्षित र बहुत खुसी लाग्छ। अब किनभने अबको अहिले जति नयाँ जेनेरेसनहरू बच्चाहरू जति ऊ छन् नि, अब उनीहरूलाई त कस्तो नि यो हाम्रो कस्तो नि खेतीबाली भन्ने कुरै थाहा नहुने भयो। मकै के हो, कोदो के हो, गहुँ के हो भन्ने कुरै थाहा नहुने। अब धानको बाला झन् कस्तो नि धेरै लोपै हुने घर जान लाग्छ। जम्मै जग्गाहरू कस्तो नि अब टुक्रिएर हरेक कुराहरू गरेर गइसके, घरै घर कस्तो नि भइसक्यो। अनि यो त कस्तो नि बच्चाहरूमा पनि त्यो त लोप हुँदै गइसक्यो क्या यो चिजहरू के। अनि यसको लागि चाहिँ हामीले चाहिँ परम्परागत योको लागि कस्तो नि जगेर्ना गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ बहुतै कस्तो नि भित्र मनदेखि नै हर्षितै छु कि म चाहिँ।
हो हो। अनि यो जुन कलाकारहरू आउनुभएको छ होइन, स्थानीयहरू हेर्न आउनुभएको छ, पत्रकारहरू आउनुभएको छ, यो सबैजनाले त तपाईँको खेत रोपेर भ्याइदिन्छन् होला, तपाईँले त बाउसी लाउनु पर्दैन होला हो?
होइन, उहाँहरूले अब भन्दा नि सबै यो अब स्थानीय हाम्रो कस्तो नि अब आमासम्मको दिदीबहिनी आउनु भएको छ, आफ्नो यो छरछिमेकी सबै आएर चाहिँ वर्षपछि यस्तो गर्नुभएको छ। पोहोर चाहिँ मैले अलिक खेताला खोज्ने गरेको थिएँ। अहिले अब चाहिँ हाम्रो यो लोकदोहोरी प्रतिष्ठानले चाहिँ खेताला नखोज्नु दाइ, सधैँ वर्षपछि अब खाजा नि बनाउनुपर्छ, तपाईँले खाजा नि खुवाउनुपर्छ। बसाएर 15 भन्दा त दही चिउरैको कार्यक्रम हो। फेरि एउटा कस्तो नि जात्रा जस्तो रमाइलो पनि हो, एउटा उत्सव कार्यक्रम पनि हो यो। अब यो असारमा रोपेर मुसिरा मानो फर्नु के रोपेर के
मानो रोपेर मुरी फलाउनु
मुरी फराउने भन्ने कस्तो नि यो ऊ हो। यो अब कस्तो नि अलिकति रमाइलो नि गरौँ। यसमा चाहिँ हामी अहिले पनि आउँछ भने मैले त्यति उ गरेको छैन। सबै अहिले हाम्रो कस्तो नि गाउँघरकै दिदीबहिनीहरू सबैजना आएर सबैले कस्तो हेल्प गरेर रोप्दै हुनुहुन्छ यहाँ।
भनेपछि यो धान यो रोपेर सकिसकेपछि दही चिउरा खाने कार्यक्रम छ हो?
दही चिउरा खाने कार्यक्रम सब बनाएर रेडी बनाएर राखिराखेको छ।
ए, सबैलाई खान दिनुहुन्छ?
सबैलाई 300-400 जनालाई हामी तयारी बनाएर राखेको छौँ अहिले।
ए ल ल, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हेलो बहिनीहरू नमस्ते, नेपाली मिडिया अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ।
नमस्कार, Thank you, धन्यवाद।
आज त तपाईँहरूलाई मजाले असार 15 लागेछ नि,
एकदम रमाइलो भइरहेछ।
रमाइलो गरिराख्नुपर्छ है। के भन्नुहुन्छ आज यो असार 15मा तपाईँहरू यसरी इन्जोय गरिराख्नुपर्छ हिलाम्मे भएर, तपाईँहरू के भन्न चाहनुहुन्छ?
हामी त अब यो रमाइलोलाई मात्रै हो।
हजुर,
अब यो कार्यक्रम पनि भयो हाम्रो, हामी आयोजक पनि हो, हामी आफै आयोजक हो।
ए तपाईँहरू लोकदोहोरी प्रतिष्ठानको हुनुहुन्छ?
हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय सुन्धारा समितिले आयोजना गरेको कार्यक्रम हो यो।
ए ए आफै आयोजक हुनुहुन्छ, रमाइलो आफै गरिराख्नु भएको छ होइन?
अनि हाम्रो यो कार्यक्रमको आयोजना पनि भयो र अब हामी त रमाइलो गऱ्यौँ, तर सबै किसानहरूलाई चाहिँ धेरै धान रोपेर मानो रोपेर मुरी फलाउन होला भन्न चाहन्छु।
एकछिन।
यो पानी खोल्ने कहाँबाट हो के? आउँदैन पानी।